जेनजी आन्दोलनपछि आम युवाले खोजेका पात्र हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। केपी शर्मा ओली प्रधानमन्त्री रहँदा भएको जेनजी विद्रोहले बालेन खोज्यो, उहाँलाई अन्तरिम सरकारको प्रधानमन्त्री बन्न दबाव समेत दियो। तर त्यसबेला प्रधानमन्त्री हुन नचाहेका बालेन आगामी 21 फागुनको निर्वाचनपछि भने प्रधानमन्त्री बन्न चाहनु भएको छ। सोही शर्तमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग आफ्नो समूहको एकता गरेका उहाँले झापा 5लाई आफ्नो चुनावी क्षेत्र बनाउने तयारी गर्नुभएको छ, जुन एमाले अध्यक्ष ओली निर्वाचित हुँदै आएको क्षेत्र हो। बालेन माघ 4मा काठमाडौँ महानगरबाट राजीनामा दिएर 6 गते झापाबाट उम्मेदवारी दर्ता गराउने योजनामा हुनुहुन्छ। त्यसअघि रासोपाले माघ 5 गते जनकपुरमा गर्ने चुनावी घोषणा सभामा बालेन सहभागी हुनुहुनेछ, जसको अघिल्लो दिन माघ 4 गते उहाँ पहिलो पटक औपचारिक रूपमा रासोपा कार्यालय प्रवेश गर्नुहुनेछ। हालसम्म महानगरपालिकाको कार्यालय बाहेक ज्वागलस्थित देश विकास पार्टीको लागि भनेर लिएको कार्यालयबाटै सक्रिय रहेको बालेन निकट स्रोतले बताएको छ। तर बालेनले एमाले अध्यक्ष ओलीसँग प्रतिस्पर्धा गरे जोखिम हुने आकलन पनि धेरैको छ। सोही अनुसारको सल्लाह उहाँनिकट व्यक्तिहरूले पनि नदिएका होइनन्। तर बालेनले भने प्रधानमन्त्री हुन आफूले पनि प्रधानमन्त्री हराउँदा बलियो हुने तर्क गर्नुभएको छ। बालेन शाहको राजनीतिक यात्रा कस्तो हुनेछ त्यो हेर्न बाँकी छ। बुटवल टुडे टिभीका लागि राजनीतिक रिपोर्ट।
Butwal Today Online TV, साझा विचार, ताजा समाचार।